कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ श्रीमद्भागवत महापुराणको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका प्राविधिक मित्रहरू लगायत हजुरहरू सबैलाई धेरै धेरै स्वागत छ, प्रणाम छ। श्रीमद्भागवतको पाँचौं स्कन्धमा छौँ, 14औं अध्याय चलिरहेको छ। 21वटा श्लोकहरू हामीले पार गरिसकेका छौँ। भवाटवीको स्पष्टीकरण भगवानले गर्दै हुनुहुन्छ। भवाटवी संसार रूपी जंगल, संसार रूपी वन, यसको स्पष्टीकरणमा हामी छौँ। अनेक प्रकारका मान अपमानलाई सहँदै त्यो आफ्नो जीवन यापन गरिरहेको हुन्छ। यस्तो मानवको स्थिति छ, जीवको स्थिति छ। पटक पटक निद्रा भङ्ग हुन्छ अनि अनेकानेक अशान्ति उत्पादन गर्नेवाला कार्यहरूलाई गरिरहन्छ र अन्तिममा के भनियो? अन्धकूपे अन्धवत पश्यति। अँध्यारो कुवामा खाईमा अन्धाका जस्तै खस्दछ। यो वर्णन यहाँनिर गरियो। अब आज हजुरहरूले 22वां नम्बरको श्लोकमा ध्यान दिनुहोला। 22वां श्लोकलाई हामी उच्चारण गरौँ। करिहि स्म चित काम मधुलवान विचिन्वन् यदा परदार परद्रव्याण्यवरुन्धानो राज्ञा स्वामिभिर्वा निहतः पतत्यपारे निरये। अब कहिलेकाहीँ विषय भोग गर्ने इच्छाले परस्त्रीमा ध्यान दिन्छ, पर सम्पत्तिमा ध्यान दिन्छ, विषय भोगका कारण। अनि उसका जो अभिभावकहरू हुन्छन् या सरकारका तर्फबाट त्यो दण्डित हुन्छ, पिटाई खान्छ र यस प्रकारका कर्मले ऊ नरकमा पर्दछ। त यहाँनिर के भयो? पर स्त्रीमा आँखा लगाउनु, परधनमा आँखा लगाउनु यो नरकको कारण बन्दछ। कर्हिस्मचित, कर्हिस्मचित कहिले काहीँ, काम मधु लवान, काम भन्नाले विषय वासनाको मधु सुखलाई महको थोपा जस्तै, लवान भन्नाले थोपा जस्तै, काम वासनालाई विचिन्वन खोज्दा खोज्दै हेर्दा हेर्दै यदा जब परदार परद्रव्याणि, परदार दोस्राकी स्त्रीमाथि, परद्रव्याणि दोस्राको सम्पत्तिमाथि, अवरुन्धानो, अवरुन्धान जब दृष्टिपात गर्दछ, आँखा लगाउन थाल्दछ, त्यस बेला त्यसका स्वामी भी, त्यसको जो मूल हकदार छ, स्वामी छ, पति छ वा मालिक छ, त्यसका द्वारा वा राज्य सरकारी निकायका तर्फबाट, राजा भन्नाले सरकारी निकायका तर्फबाट, समाजको व्यवस्था चलाउनेवाला जिम्मेवारी लिएकाहरूका तर्फबाट निहतः राम्ररी पिटाई खाएको त्यो पतति अपारे निरये, अपारे निरये पतति स्म, अपारे एकदमै पार न लगाउन सकिने वाला निरये नरकमा खस्दछ। अथ च तस्मादुभयथापि कर्मास्मिन्नात्मनः संसारा वपनमुदाहरन्ति। यसै प्रकारले अब जो प्रवृत्ति मार्गमा लागिरहन्छ, संसारतर्फ उन्मुख हुने मार्गमा लागिरहन्छ, चाहे लौकिक मार्ग हुन्, स्मृतिका मार्ग हुन्, वैदिक मार्ग हुन्, यी सबै मार्गहरू जो प्रवृत्ति कर्म जो गराउनेवाला जो मार्ग हुन्, मैले यसो गर्नुपर्छ इत्यादि इत्यादि, यो सब के हुन्? जीवलाई जन्ममरण रूपी संसार नै प्राप्ति गराउँछन्। अथ च तस्मात्, अथ च त्यसपछि यस प्रकारको, तस्मात् त्यसैले यो अस्मिन मार्गे हैन, यो जो प्रवृत्ति मार्ग छ, उभय तथापि, उभयथा अपि, उभय भन्नाले चाहे लौकिक मार्गबाट जाओस् चाहे वैदिक मार्गबाट जाओस्, कर्म यी कर्महरू अस्मिन आत्मनः यी निश्चय पनि यसका लागि संसारावपनम संसारमा घुमिरहनेवाला मानव जन्म मृत्यु रूपी संसारको रोपिनेवाला खेत जस्ता हुन्। एक कर्म गर्छ 100 दाना दिन्छ, अझ 100 दाना हाल्छ 1000 हुन्छ हैन, खेतको रोपाइँ कहाँ सकिन्छ? यस्तै उदाहरणती खेतमा बीज बोए जस्तै हुन्। अब म संसारबाट अलग हुन्छु पनि भन्दै जाने, वैदिक आदि या लौकिक आदि अनेक कर्महरू पनि गर्दै जाने। भन्नुहोस् त, खेतले कहीँ निप्टारा दिन्छ? दिँदैन। उसले त झन् ज्यादा अन्न उब्जनी गरेर दिन्छ। यी वैदिक प्रवृत्ति मार्ग चाहे वैदिक हुन् चाहे लौकिक हुन्, यो के हुन् त? संसारको प्राप्ति नै गराउने वाला हुन्छन्। 24 नम्बरको श्लोकलाई हेर्नुहोस्। मुक्तस्ततो यदि बन्धा देवदत्त उपाछिनत्ति तस्मादपि विष्णुमित्र इत्यनवस्थितिः। माथि बताइयो कि परस्त्री परधनको चोरी गर्नाले जो उसले चोरी गर्दछ अब कसैले भन्यो हैन, यदि बन्धात मुक्त, कसैले भन्छ यो त यति यो बेइमानी पनि दुष्ट्याइ पनि यति सफाइका साथमा गर्छु कसैले थाहा पाउँदैन, मुक्त हुन्छ भन्छ। परस्त्री परधन आदिको चोरी गर्नाले पनि जो बन्धात यदि मुक्त, यदि राजा आदिको दण्डबाट बन्धनबाट स्वामीको मालिकको बन्धनबाट कुनै कारणले छुट्यो भने पनि त्यसलाई ती भोगलाई ती भोग वस्तुलाई देवदत्त उपाछिनत्ति, देवदत्त नाम गरेको कुनै अर्को व्यक्ति, यहाँ देवदत्त भन्नाले या विष्णुमित्र भन्नाले कसैको नाम होइन, एकले अर्काकी स्त्री वा धनलाई चोरी गरेर ल्यायो, त्यो स्त्रीलाई पनि अर्कोले कुनै व्यक्तिले उपाछिनत्ति लुटेर लगेर जान्छ हैन। कोही अर्को अर्काको नाम दिइदियो देवदत्त, एक त आफै भइहाल्यो, आफैले पनि अर्काको यहाँबाट लिएर आयो, त्यसबाट पनि देवदत्त भन्ने यो नाम मात्रै हो उदाहरणका लागि। तस्मादपि विष्णुमित्र, त्यसबाट पनि विष्णुमित्र नाम गरेको कुनै अर्काले, कुनै अर्को व्यक्तिले है त, त्यो व्यक्तिबाट पनि अर्काले लुटेर लगेर जान्छ। इति अनवस्थिति, इति यस प्रकारले यो भोगहरू के नित्य रहिरहे त? कामनाबाट उत्पन्न भएका भोगहरू के स्थिर रहे त? अर्थात् यी भोगहरू स्थित रहेन। राजाको बन्धनबाट मुक्त भए पनि त्यो भोगको साधनलाई दोस्राले लगेर जान्छ, दोस्राबाट तेस्राले लगेर जान्छ, पूर्ण रूपमा भोग प्राप्ति भएको हुँदैन। अब 25 नम्बरमा मैले श्लोक उच्चारण गर्दछु। अहिले यहाँ त छोटा छोटा छन्। क्वचिच्च शीतवाताद्यनेकाधिदैविक भौतिकात्मीयानां दशानां प्रतिनिवारणे कल्पो दुरन्त चिन्तया विषण्ण आस्ते। क्वचिच्च कहिलेकाहीँ शीतवादादि अनेक आधिदैविक भौतिकात्मीयानाम, कहिले के भयो, शीत भन्नाले जाडो लाग्यो, वात भन्नाले हावाहुरी आदिका कारणले यो अनेक प्रकारका यो त्रिविध ताप भन्छ हैन, तीन प्रकारका जो तापहरू छन्, आधिदैविक, आधिभौतिक र आध्यात्मिक जो ताप छन्, यी ताप आत्मीयानाम दशानाम, यी यसले भएको दुःखमय जो अवस्थाहरू छन्, प्रतिनिवारणे अकल्प, यिनको यो आध्यात्मिक, आधिभौतिक, आधिदैविक यी त्रिविध तापलाई सामना गर्न समर्थ नभएको, असमर्थ भएको, यस प्रकारले दुरन्त चिन्तया, जसको अन्त हुँदैन यस प्रकारको चिन्ताले, दुरन्त अन्त नहुनेवाला चिन्ताले युक्त भएर फेरि के हुन्छ, जब दुःखको सामना गर्न सक्दैन, विषण्ण आस्ते, विषण्ण एकदमै दिक्क हुन्छ, खिन्न हुन्छ। यस प्रकारले फेरि आस्ते, आस्तेको अर्थ हुन्छ बसिरहन्छ। त कहिलेकाहीँ यो विभिन्न प्रकारको शीतादि तापबाट निवारणमा जब असमर्थ हुन्छ नि, अरे मेरो प्रारब्धै यस्तो छ भनेर फेरि के गर्दछ, फेरि बसिरहेको हुन्छ, अरू केही पनि गर्दैन। अब हेर्नुहोस् है 26 नम्बरमा, क्वचिन्मिथो व्यवहरन् यत्किञ्चित् धनमन्येभ्यो वा काकिणीका मात्रमप्यहरन् यत्किञ्चित् वा विद्वेषमेति वित्तसाठ्यात्। कहिले आपसमा लेनदेन गर्छ, लेनदेन गर्दाखेरि पनि आफ्नो चालाकी केमा मान्छ भने मैले एक पैसा बचाउन सकौँ या चोरौँ यसबाट, एक पैसा भए पनि यसबाट मैले बचत गर्छु। त्यो एक पैसा भए पनि मैले ठग्न पाएँ भने आफूलाई साबासी दिन्छ, बढिया भइयो। यसले गर्दा अर्काले पनि त थाहा पाउँछ कि तपाईँले चालाकी देखाउनु भयो। अब चालाकी देखाउनु भयो, यो अर्काले थाहा पाएपछि के हुन्छ? एक आपसमा वैर बढ्दै जान्छ। परस्पर व्यवहार गर्दाखेरि जति भए पनि म यो धन त लिइहालौँ या जति दिनु छ त्यति नदिएर कम दिँदै संसारमा राग द्वेषादि व्यवहारलाई बढाइरहेको हुन्छ। यस प्रकारको विद्वेषम यति वित्त साठ्यात, यो धनको लेनदेनमा वैरभावलाई एति प्राप्नोति, विद्वेषम एति प्राप्त गर्दछ। त ठिक छ, कहाँ पुग्यौँ? हजुरले पाउनु भएको छ कि छैन? पाउनु भएको छ। 14औं अध्याय हो है, 27वां श्लोक हो है। ल, यसलाई अब उच्चारण गरौँ। अध्वन्यमुस्मिन्निम उपसर्गास्तथा सुख दुःख राग द्वेष भयाभिमान प्रमादोन्माद शोक मोह लोभ मात्सर्य ईर्ष्यावमान क्षुत् पिपासा दिव्याधि जन्म जरा मरणादय। अब यो मार्गमा, संसारको बाटोमा यी केही बताइए ताप आदि। अब यहाँ द्वन्द्व चलिरहन्छ, संसारमा द्वन्द्व चलिरहन्छ। कस्तो द्वन्द्व भनेको के हो? यी दुई दुई कुरा आइरहन्छ। या जन्म छ, मृत्यु छ, राग छ, द्वेष छ, भय छ, अभिमान छ, आलस्य छ, उन्माद छ, शोक छ, मोह छ, लोभ छ, डाह छ, ईर्ष्या छ, अपमान छ, भोक छ, प्यास छ, जन्म छ, मृत्यु छ, यी सब विघ्न बाधाहरू त हुन्। अध्वनि अमुस्मिन इमे इम इमे, अरे यो जो मार्ग छ, प्रवृत्ति मार्ग छ, यो जो संसारको मार्ग छ जसमा हामी लागिरहेका छौँ, उपसर्गाः विघ्नाः, उपसर्गाः जसरी योगका मार्गमा हजुरले अन्तराय पढ्नुभयो त्यस्तै उपसर्ग शब्द पनि हो विघ्नका लागि। उपसर्गाः विघ्न, यी विघ्न बाधा हुन्छन्। तथा के के सुन्नुहोस्, ते अझ पनि धेरै छन्। सुख दुःख, कहिले सुख हुन्छ कहिले दुःख हुन्छ है। अब यी आफूलाई अनुकूलता भएमा सुख हुन्छ, प्रतिकूलता भएमा दुःख हुन्छ। राग हैन, राग भन्नाले आफू अनुकूल हुँदै आएमा जोबाट हुँदै आयो त्यसप्रति राग बढ्दै गयो, अनि जसका कारणले सुखमा विघ्न उत्पन्न भयो त्यसका प्रति द्वेष उत्पन्न हुँदै जान्छ। भय, कहीँ मेरो संयोग भएको यो जोडिएको वस्तु यो हराउने त होइन, यो संयोग भएको वस्तु वियोगमा परिणत हुने त होइन, यस प्रकारले भय भनिरहन्छ। अनि मसँग यस्तो छ भन्नेवाला अभिमान, प्रमाद गर्छ, प्रमाद भन्छ लापरवाही, आलस्य, उन्माद, एकदमै यो पागल जस्तो, एकदम उन्मत्त भएको जस्तो, शोक, मानसिक यो प्रवृत्ति हो शोक, मोह, म मेरो भन्नेवाला भाव, लोभ, अझ बढ्दै जाओस् भन्नेवाला, मात्सर्य, ईर्ष्या, यो डाह गर्नु, अर्काको उन्नति देखेर डाह गर्नु, राम्रा गुण देखेर डाह गर्नु, ईर्ष्या गर्नु, अर्का कसैले धन सम्पत्ति कमायो त बडा ईर्ष्या हुन्छ। अनि अवमान, अपमान, क्षुत भनेको भोक, पिपासा भनेको प्यास, भोक प्यासले पनि सताउँछ। आधि भन्नाले मनका रोग, भित्री मनका रोग देखिँदैन, पहिचान केही हुँदैन, बस मनका रोग हुन्छन्, मनबाटै ऊ जलिरहेको हुन्छ। व्याधि, व्याधि भन्नाले शारीरिक रोग जो देखिन्छन्, जसलाई मापन गर्न मिल्छ। जन्म जरा मरणादय, जन्म हुनु, यो जन्म हुनु पनि रोग हो। जरा बुढ्याइ हुनु, वृद्धावस्था प्राप्त हुनु, यो पनि बाधा हो। मरणादय मृत्यु आदि अनेकौं विघ्न बाधा छ। अब जरालाई यो त के बाधा भयो र भन्नुहुन्छ, राम्ररी उठ्न सकिँदैन, बस्न सकिँदैन, हैन? यो उपद्रव हुन् जीवनका, यसमा अनेकौं कष्टहरू छन्। त यहाँ यसमा अनेक प्रकारले यो संसारमा सुख दुःख आदि जो विघ्न बाधाहरू छन् त्यसका बारेमा यहाँ वर्णन गरियो। 28 नम्बरलाई हेरौँ। क्वापि देव मायया स्त्रिया भुजलतोपगूढ प्रस्कन्न विवेक विज्ञानो यद विहार गृहारम्भा कुल हृदयस तदाश्रया वशक्त सुत दुहित्री कलत्र भाषिता वलोक विचेष्टिता पहृत हृदय आत्मानमजितात्मा पारेन्धे तमसी प्रहिणोति। अब कहिले कहीँ यो संसार वनमा घुम्ने क्रममा त्यो जीव जब माया रूपिणी मोहिनी कुनै स्त्रीको संसर्गमा फसेर जब विवेक बुद्धि पनि गुमाउँछ, विवेक नभएका कारणले त्यस स्त्रीका लागि घरबार जोड्ने चिन्तामा डुबेको हुन्छ। तर पनि स्त्रीको सन्तानको मिठो बोली, उनीहरूलाई हेरिरहने, उनीहरूका साथमा खेलिरहने, यस प्रकारले मक्ख परिरहन्छ। यस प्रकार यो आफ्ना काम वासना रूपी त्यसलाई दिनेवाला यो जो इन्द्रियहरू छन्, इन्द्रियहरूको दास बनेको त्यो जीव पार पाउनै नसकिने अन्धकारमय नरकमा पुग्दछ। यहाँनिर यसको भावलाई हेरौँ। क्वापि देवमाया, क्वापि कहिले काहीँ, देवमाया देवमाया रूपी स्त्रिया स्त्रीद्वारा हैन, अनेक प्रकारका विघ्न छन् यस संसार। यो जीव फेरि देवमाया रूपिणी स्त्रीका भुजलतोपगूढ, भुजलता यो हातलाई लहरा बनाइयो, आलिङ्गनमा स्त्रीका बाहुपासमा उपगूढ जब यो बाँधिन्छ रहन्छ, प्रस्कन्न विवेक विज्ञान, अनि यसका द्वारा प्रस्कन्न अवगत विवेक विज्ञान, यस्तो के गर्नुपर्छ के गर्नु हुँदैन भन्नेवाला विवेकबाट नष्ट भएको, विवेक हराएको, बुद्धि हराएको छ त, तर प्रयोगमा नल्याएको। यद विहार गृहारम्भा कुल हृदय, यद विहार क्रीडागृहम, स्त्रीका लागि घुम्नेवाला बगैँचा बनाइदिनु पर्यो, पार्क बनाइदिनु पर्यो, या आँगन बनाइदिनु पर्यो, अलिकति त्यसमा बारी बनाइदिनु पर्यो या घर बनाइदिनु पर्यो, यसै चिन्तामा रहिरहन्छ। यद विहार गृह आरम्भ आकुल हृदय, अब मैले यो घर गृहस्थी बनाएपछि घर परिवारका लागि केही त गरिदिनु पर्यो हैन, यसमा चिन्तित देखिएको यद विहार गृहारम्भाकुल हृदय तदाश्रया वशक्त सुत दुहित्री कलत्र भाषितावलोक विचेष्टिता अपहृत हृदय तद आश्रय। अब स्त्रीका लागि घरबारी बनाउने चिन्तामा रहिरहन्छ, त्यही स्त्रीकै आश्रयमा तद आश्रया अवसक्त रहेका सुत, सुत भन्नाले छोरा, दुहित्री भन्नाले छोरी हैन, कलत्र भन्नाले पत्नी आदिको भाषित अवलोक विचेष्टित, भाषित उनीहरूका साथमा मिठो मिठो बोली बोल्दा, अवलोक एकअर्कालाई हेर्दा, विचेष्टित विभिन्न उनीहरूका साथमा कार्य गरिरहँदा, अपहृत हृदय जो मक्ख परेको छ, मुग्ध भएको हृदय भएको छ हैन, के गर्नु, घरबार यस्तै हो। नातिले कस्तो बोल्छ, छोराले कस्तो बोल्छ, बुहारीले यति सम्मान गरेकी हुन्छन्, अनि नाति नातिनाको मुखै हेरेर बाँचेको छु भन्छन् नि। त यहाँ यसले अपहृत हृदय आत्मानमजितात्मा पारे अन्धे तमसी प्रहिणोति। आत्मानम यसले आफैलाई हैन, अजित आत्मा। अब इन्द्रियहरू पनि त्यसै घरबार छोराछोरी पत्नी नाति नातिना उनीहरूको काम गराई हेराई बोलाई ताते थैया गर्दा गर्दै अजित आत्मा त्यो आफ्ना इन्द्रियलाई जित्न नसकेको त्यो जीव अपारे अन्धे तमसी प्रहिणोति। अपारे पार पाउन नसकिने, अन्धे तमसी एकदमै डरलाग्दो घोर अन्धकारमा प्रहिणोति त्यसले पुर्याउँछ। त आयो यो समझमा। सबभन्दा पहिले त विवाह गर्यो, पत्नीका चक्करमा लागेको जीव आफ्नो विवेकलाई समाप्त गर्छ। फेरि पत्नीका लागि घर बनाउनु पर्यो, एक घर आफ्नै भए हुन्थ्यो नि भन्छ हैन। आफ्नो यो क्रीडा गृहम भनेको चाहिँ घरलाई बनाउनका लागि हृदय व्याकुल हुन्छ। आफ्नै पनि घर बनाउन सकेन भने के भयो? एक आसक्ति अलगै प्रकारको, अनि त्यसमा रहनेवाला पुत्र पुत्री स्त्री आदि ती सबै उनीहरूको मिठो मिठो बोली, उनीहरूका साथमा राम्रो राम्रो कुरा, यसले आसक्त भएको जो हृदय छ जीव घोर अन्धकारमय नरकमा खस्दछ। 29 नम्बरलाई हेर्नुहोला। कदाचिदीश्वरस्य भगवतो विष्णो चक्रात् परमाण्वादि द्विपरार्धापवर्ग कालोपलक्षणात् परिवर्तितेन वयसा रंहसा हरत आब्रह्म तृणस्तम्बादीनां भूतानां मनिमिषतो मिषदां वित्रस्त हृदयस्तमेवेश्वरं कालचक्रनिजायुधं साक्षात् भगवन्तं यज्ञपुरुषमनादृत्य पाखण्डदेवता कङ्कगृध्र वकवट प्राया आर्य समय परिहृता साङ्केत्येन विधत्ते। अब यहाँ के भनियो? अब यहाँ यो काल त घुमिरहन्छ। एक परमाणुदेखि ब्रह्माको यो आयुसम्मको यो केका रूपमा हामीले त एक क्षण भन्छौँ, एक सेकेन्ड भन्छौँ होइन, सेकेन्डपछि मिनट भन्छौँ, मिनटपछि घन्टा भनेर भनेका हुन्छौँ। यो विभिन्न घडीपल आदिका रूपमा यो घुमिरहनेवाला यो जो काल हो, यो के हो? यो भगवान विष्णुको चक्र हो। यसले के गर्दछ? हाम्रो बचपन कति चाँडो बित्यो। अहिले जन्मेको बच्चालाई हजुरले देख्नुहुन्छ कति चाँडो त्यो बिस्तरमै पल्टेको थियो, अब हिँड्न थाल्यो, अब केही समयमा युवक भएको थाहै पाउँदैन। अनि युवक हुँदा हुँदै बुढेसकालले घेरिसकेको हुन्छ। यो सब के हुन्? काल नामको चक्रको यो गति हो। यसले सबैलाई समातेको हुन्छ। त यो जो कालचक्र भन्ने छ, यसको जो वेग छ, यसले सबको संहार गरिरहेको हो। यो चाहे एउटा सानो बालक त के भन्नु, ऊभन्दा तल एउटा घाँसको त्यान्द्रो भन्नुहोस्, तृण भन्नुहोस्, त्यहाँदेखि लिएर ब्रह्मासम्मको आयुलाई पनि यसले काटिरहेको हुन्छ। अझ के भनिन्छ, कालको गतिलाई कसैले रोक्न सक्छ? कसैले पनि कालको गतिलाई रोक्न सक्दैन। यस कालचक्रबाट डराए तापनि बुद्धि नभएको जीवले यो कालचक्रका मालिकको आराधनालाई छोडेर केमा लागिरहन्छ? पाखण्डमा लागिरहन्छ। अनि एउटा निकृष्ट वेदका निषिद्ध, कहिलेकाहीँ त यस्ता देवताहरूको उपासना गर्नमा लागिरहन्छ जसको वेदमा निषेध गरिएको छ। आफ्नो जीवको आफ्नो गन्तव्यलाई नसम्झिकन एकदमै निकृष्ट देवताको सेवा गर्नमा लागिरहन्छ। के का कारणले? विवेक नष्ट भएका कारणले। यसैलाई हेर्नुहोस् है, 29 नम्बरमा हामी पुगेका छौँ। त कुरा त बुझ्नुभयो नि, यो कालचक्र यो परमाणुदेखि लिएर ब्रह्माको आयुसम्म यो सबैलाई नष्ट गर्दै जान्छ। अनि यसले बालक, यौवन, वृद्धावस्था कति एकदम शीघ्रताले परिवर्तित गर्दै रहन्छ, बदलिँदै रहन्छ। त यहाँ कालचक्रबाट बचेर कहीँ कुनै देवको शरणमा गएपछि नमर्ने थियौँ कि भनेर अनेक प्रकारको पाखण्डलाई अपनाउँछ। त्यो पाखण्ड अपनाउने आवश्यकता छैन, किनकि कालचक्रले कसैलाई छोड्दैन, आफ्नो समयमा आउने नै हो। कदाचित ईश्वरस्य भगवतो, कदाचित कहिलेकाहीँ त्यो जीवले ईश्वरस्य भगवतो, ईश्वरस्य सबैका स्वामी, भगवत भन्नाले भगवान, भगवानको, भगवान भन्नाले छवटा ऐश्वर्यले युक्त भएका, समग्र ऐश्वर्य, धर्म, यश, श्री, ज्ञान, वैराग्य, यो सबले परिपूर्ण हुनुहुन्छ भगवान। अनि उहाँभन्दा ज्यादा कसैमा छैन। यस्ता विष्णु हो, भगवान विष्णुको चक्रात, चक्रबाट, कस्तो चक्र? काल चक्रबाट कोही पनि बच्न सक्दैन, सबै त्यसमा संलग्न छन्। परमाण्वादि द्विपरार्धापवर्ग कालोपलक्षणात्, परमाणु आदि अर्थात् परमाणुदेखि एकदमै सानो परमाणुदेखि दुई परार्धात ब्रह्माको समयसम्म, परार्ध भन्नाले ब्रह्माको परार्ध, ब्रह्माको समयलाई दुई भागमा बाँडिदियो। त्यही दुई भागमा बाँटेकोलाई दुई परार्ध भनेको। एक भाग समाप्त भइसकेको छ, एक भाग चलिरहेको छ। आखिर त्यो पनि चलिरहेको छ नि त, त्यसलाई पनि कालले छोडेको छैन। ब्रह्माको आयुलाई पनि जहाँ हामीले गणना गर्छौँ त सम्झनुहोस् ब्रह्माको आयु पनि खस्किँदै गएको छ। परमाणुदेखि दुई परार्धसम्मको यो जो काल स्वरूप दुई परार्ध अपवर्ग कालोपलक्षणात्, कस्तो अपवर्ग कालोपलक्षणात्, यहाँनिर भनियो यो काल स्वरूप जो छ यो दुई परार्ध भन्नाले मोक्ष प्राप्तिमा पुर्याउनेवाला काल स्वरूप, काल नामवाला काल उपलक्षणात्, परिवर्तितेन, यो सधैँ कस्तो छ? यो परिवर्तन भइरहन्छ, परिवर्तन बदलिरहन्छ। वयसा, उमेरका हिसाबले, बाल्यादि वयसा, पहिले बालक फेरि यौवन फेरि वृद्ध, यही त हो। बालक यौवन वृद्ध कति चाँडो चाँडो भइहाल्छ। रंग हसा, यसको आफ्नो वेग छ, शीघ्रता छ, रोकिँदैन, कसैका लागि रोकिँदैन। रंग हसा वेगेन शीघ्रेण हरत, यसले हरण गरिरहेको हुन्छ। हरण माने नाश गरिरहेको हुन्छ। केलाई? आब्रह्म तृणस्तम्बा नीनाम, आब्रह्म ब्रह्मादेखि, तृण एकदम तृणस्तम्बादीनाम सामान्य घाँसको त्यान्द्रो किन होस् त्यहाँसम्म, या घाँसको त्यान्द्रोदेखि ब्रह्मासम्म भन्नुहोस्, या ब्रह्मादेखि घाँसको त्यान्द्रोसम्म, सामान्यसम्म यसले भूतानाम अनिमिषतो, भूतानाम प्राणीहरूको, जो अनिमिषतः प्रतिक्षण सावधान रहेका भए पनि अनिमिषतः, ठिक छ, मिषताम, मिषताम त्यसलाई जो प्रतिक्षण सावधान छ काल, त्यसको प्रतिकार गर्न सक्दैन। यस्ता मिषताम वित्रस्त हृदयस्तम एव ईश्वरम। वित्रस्त हृदय, एकदमै वित्रस्त भन्नाले ज्यादै भित्रबाट डराएको छ मन जसको, यस प्रकारका फेरि तमेव ईश्वरम, उनै भगवानलाई ईश्वरम कालचक्र निजायुधम। कस्ता भगवान? काल रूपी चक्र भएको, हतियार रहेको यस्ता साक्षात भगवन्तम, साक्षात भगवानलाई यज्ञ पुरुषम अनादित्य, यस्ता यज्ञ पुरुष भगवानलाई जो राम्रा सत्कर्मका आश्रय छन्, यस्ता भगवान परमात्मालाई अनादित्य अनादर गरेर, वास्ता नगरेर, पाखण्ड देवता, अनेक प्रकारका पाखण्डका देवताहरूलाई, जसरी कंक गृद्ध बक बट प्राय यी ढुन्डीफोर गिद्ध बकुल्ला बटेर जस्ता यस्ता आर्य समय परिहृता, वेदोक्त सनातन मर्यादा आदिबाट परिहृता, बाहिर बहिष्कृत गरेका, हटाइएका, नमानिएका, साङ्केत्येन अभिधत्ते, मूल प्रमाण शून्य रहेका, मनमानी कल्पनाका आधारमा बनाइएका यिनीहरूलाई स्वीकार गर्दछ। जसले जे भन्थ्यो, अरे यो बकुलाको पूजा गर भन्यो भने बकुलाकै पूजामा लागिरहन्छ, यो गिद्धको पूजा गर भन्यो भने गिद्धकै पूजामा लागिरहन्छ। त यस प्रकारको वेदोक्त सनातन संस्कृतिले नमानेका देवताहरूलाई पनि फेरि उनीहरूको पूजामा लाग्छ। पूजाको कारण किन हुन्छ भने मेरो यो आयु नष्ट नहोस्। अरे आयु नष्ट नहोस् भनेर हुन्छ? आयु त हर क्षण कटिरहेको छ, नष्ट भइरहेको छ, यसलाई रोक्न सकिँदैन। 30 नम्बरलाई हेर्नुहोस् है, कहाँ पुग्नु भयो? 30 नम्बरमा पुग्नु भयो? ल 30लाई हेरौँ। यदा पाखण्डिभिरात्मवञ्चितैस्तैरुरुवञ्चितो ब्रह्मकुलम समावशं तेषां शीलमुपनयनादि स्रोतस्मार्तकर्मानुष्ठानेन भगवतो यज्ञपुरुषस्याराधनमेव तदरोचयन् शूद्रकुलं भजते निगमाचारे शुद्धितो यस्य मिथुनी भावः कुटुम्बभरणं यथा वानर जाते। अब जो वैदिक संस्कृतिलाई भुलेको छ, आफ्नो सनातन मार्गलाई भुलेको छ, आफै धोकामा परिरहेको छ, अब पाखण्डमा लाग्छ, पाखण्डीहरूद्वारा त्यो ठगिन्छ। बल्ल त्यो ज्ञानमार्गी ब्राह्मणहरूका शरणमा पुग्दछ। फेरि त्यहाँ वेदमा भनिए अनुसारले आफ्ना संस्कारहरूलाई गरेर भगवान आदिको आराधना बताइएका अनुसारले गर्न भनिएपछि अब कहिलेकाहीँ उसलाई ती कर्महरू शास्त्रले बताएका कर्म मन पर्दैनन्। फेरि वेदोक्त नियमहरूको पालनाका निमित्त चित्तशुद्धि नभएका ऊ फेरि निम्न व्यक्तिका जस्तै कर्म गर्दछ, निम्न व्यक्तिका सङ्गतमा पुग्दछ। फेरि के गर्छ? बानर जस्तै गति गर्दछ, बानर जस्तै निन्दित कर्ममा प्रवृत्त हुन्छ। के हो बानरले के गर्छ? आफ्नै परिवारको लालन पालन गर्यो, स्त्रीको संसर्ग गर्यो, भइगयो, हैन? जहाँ देख्यो त्यही त्यसै बेला स्त्री सहवासमा रत रहन्छ। यस्तै निन्दित कर्ममा प्रवृत्त भएको हुन्छ। फेरि आफ्नो जो मार्ग छ त्यो मार्गलाई बिर्सन्छ। यसैलाई हेरौँ है 30 नम्बरलाई। यदा पाखण्डिभिरात्मवञ्चितैस्तैरुरु, यदा पाखण्डिभिः, यदा जब त्यो जीव पाखण्डिभिः पाखण्डीहरूका द्वारा आत्मवञ्चितैः आफू ठगिएको हुन्छ, त्यस बेला ती उरु बारम्बार वञ्चित, ज्यादै ठगिएको, उरु वञ्चित ज्यादै ठगिएको, बारम्बार ठगिएको, ब्रह्मकुलम अब कहीँ ब्रह्मको कुललाई, ब्राह्मणहरूको वंशलाई समावसन तब त्यो कहीँ भेटाउँछ, प्राप्त गर्दछ। तेषां तिनीहरूको हेर्नुहोस् शील के के उनीहरूको जो स्वभाव रह्यो, उनीहरूको बानी व्यवहार रह्यो, उपनयनादि श्रोत्र स्मार्त कर्मानुष्ठानेन, उपनयन गर्यो, व्रतबन्ध गरिदियो, आदि भन्नाले वेदारम्भ आदि गरिदियो, ज्ञानका कुरा पढाइयो, श्रौत वेदमा भनिएका कुरा पढियो, स्मार्त स्मृति ग्रन्थहरू पढिए, अनि त्यसैका अनुसारले बताइएको कर्मका अनुष्ठानका द्वारा, हैन, कर्मानुष्ठानेन कर्मका अनुष्ठानका द्वारा भगवतो यज्ञ पुरुषस्य आराधनम एव, जब भगवानको कसको यज्ञ पुरुष भगवानको आराधनम एव आराधना नै गर्ने यस प्रकारको तद अरोचन। अब यो भयो, अब यो सब गरिएपछि बाँधियो, बाँधियो त अब आफ्नो जो शास्त्र बाहेक अब शास्त्रमा बाँधिएपछि नियममा भनिसकेपछि यी नियममा रहेपछि फेरि आफ्नो मनपरी गर्न पाइयो? पाइएन नि। अब मनपरी गर्न पाइएन त फेरि शास्त्रहरूलाई भन्छ यी ठिक छैनन् भाइ, हैन? तद अरोचयन, किनकि मनपरी गर्न पाइएन। शूद्र कुलम भजते, फेरि निम्न व्यक्तिहरूको सङ्गतमा भजते जान्छ, भाइ यही ठिक छ, हैन? साधारण आचरण गर्ने, घटिया आचरण गर्ने यस्ता व्यक्तिका पछि लाग्दछ। निगमाचार्य, निगमाचार्य, निगम आचार्य, निगम भन्नाले वेद, वेदमा भनिएका नियमहरूको पालनाको निमित्त अशुद्धित, आफूमा शुद्धता नभएको यस्ताका पछि लाग्दछ। जसले वेदको पालन गर्नमा, वेदको पालन गर्न सजिलो छैन, आत्मशुद्धि आवश्यक हुन्छ।
यस्य मिथुनी भाव। अनि अब निम्न व्यक्तिहरूको सङ्गत गरेमा त्यहाँ के छ र? गफ गाफ गर्नु, अनावश्यक कुरा गर्नु, एकअर्काको कुरा काटिरहनु, घरमा आएपछि आफ्नो सहवास आदि स्त्री संसर्ग आदि गर्नु, बस यति त अरू के गर्छ। यस्य मिथुनी भाव, त्यसको स्त्री संसर्ग आदिले अन्य कुटुम्ब भरणम, कसरी परिवारको पेट पाल्नु, यति मात्र जानिरहेको हुन्छ। तब यहाँ भनियो यो कस्तो हो, यो कस्तो प्रवृत्ति हो जहाँ स्त्रीको सङ्ग गर्छ मात्र कुटुम्ब भरण गर्दछ। यथा वानर जाते, जस्तो बानरको प्रवृत्ति हुन्छ, बानरले जस्तो गरेको हुन्छ त्यस्तै अनुसारले लागिरहेको हुन्छ। त हेर्नुहोस्, पाखण्डी आदिबाट यस्ता व्यक्तिबाट धोका खाएर जो स्वयं धोकामा रहेको हुन्छ, अन्ततः कहीँ सद्गुरुका शरणमा जान्छ, ब्राह्मणका शरणमा जान्छ, त्यहाँ त्यसको उपनयन हुन्छ, संस्कार हुन्छ। अनि अब यो जो नियममा बस भनेपछि यो चाहिँ राम्रो मान्दैन, हैन? अनि फेरि त्यहाँबाट स्खलित हुन्छ, फेरि त्यो नराम्रो सङ्गतिमा पर्छ, स्वेच्छाको आचरण गर्दछ। अनि जो हवन आदि कर्म छ यो पनि गर्दैन। र खाओ पियो मौज करो और क्या भन्नेवाला भावमा त्यही रमाएको हुन्छ। अहिलेको अधिकांशतया समाजको भाव यस्तै छैन र, हैन? खानु पिनु मौज गर्नु अरू के। राम्रा राम्रा विद्वानहरूलाई हेर्नुहोस्, शास्त्रको आचरण त गर्नुहुन्छ, तर जहाँ बन्धनमा बाँधिनुपर्छ भन्नेवाला कुरा आउला, बन्धनमा बाँधिने बेलामा यो नगर्दा के भयो भनिदिन्छन्, हैन? अरे यसैका लागि त नियम हुन्, जहाँ वेदमा भनिएका शास्त्रमा भनिएका कुराहरू, निषिद्ध कुराहरूलाई आफूले नगर्नु, यही त नियममा रहनु हो। नभए त्यहाँनिर छोडिदियो, खुकुलो पारिदियो आफ्नो मनअनुसारको, यो चाहिँ राम्रो भएन। ल अर्को हेरौँ है त, 31 नम्बरको श्लोकलाई हेरौँ। अब जब त्यो निन्दित कर्ममा प्रवृत्त भइरहेको हुन्छ, मात्र परिवारको भरण पोषणमा लागिरहेको हुन्छ, तत्रापि निरवरोध स्वैरेण विहरन् अतिकृपण बुद्धिरन्योन्य मुख निरीक्षणादिना ग्राम्य कर्मणैव विस्मृति कालावधि। अब त्यहाँ जो निम्न सङ्गतिमा गयो, धार्मिक मर्यादा त्यहाँ केही पनि छैन, छाडा आचरण छ। अब त्यहाँ झन् उसको जति पनि विवेक बुद्धि नष्ट पहिले भइसकेको हुन्थ्यो, बाँकी बचेको विवेक बुद्धि पनि सब नष्ट भएर जान्छ। पहिले नष्ट भइसक्यो, नष्ट भएर त ऊ खराब सङ्गतिमा पर्यो। बुद्धिले नष्ट भएका कारण अब के गर्छ, स्त्री पुत्र आदिको एक अर्काको मुख हेराहेर गर्छ, त्यसैमा भुल्छ, त्यसै अनुसारले कुन बेला मृत्यु मेरो काखमा आइपुगेछ, मेरो अगाडि आइपुगेछ, यसलाई बिर्सन्छ। तत्रापि निरवरोधा, 31 नम्बर। तत्रापि त्यहाँ पनि त्यो निम्न व्यक्तिहरूका सङ्गतिमा लागेर निरवरोध, अब त्यहाँ धर्म मर्यादाको केही रोकटोक छैन। धर्म मर्यादाको रोकटोक नभएका कारणले स्वैरेण, स्वैरेण भन्छ, आफ्नो स्वेच्छया आफ्नो मन खुसी गर्दछ। विहरन स्वेच्छाचार गर्दै यो विहार गर्नाले विहरन अतिकृपण बुद्धि, ज्यादै विवेक बुद्धि नष्ट भएको, एकदमै कृपण बुद्धि भएको, अन्योन्य मुख निरीक्षणादिना, एक अर्काको स्त्री पुरुषले एक अर्काको मुख हेर्नु, यसै प्रकारको कर्ममा मात्रै लागिरहनु। ग्राम्य कर्मणा एव सामान्य विषय भोगतिर मात्रै मस्त रहेको यस प्रकारको रहँदै विस्मृत कालावधि, त्यो आफ्नो मृत्युको कालको अवधि विस्मृत मृत्युकाल सन्, मृत्युकाललाई पनि विस्मृत भएको, नजिक आएको थाहै पाएको हुँदैन कुन बेला मृत्यु आफ्ना समीपमा आइसकेको छ। 32 नम्बरलाई हेर्नुहोला। क्वचित द्रुमवदैहिकार्थेषु गृहेषु रंस्यन् यथा वानरः सुतदार वत्सलो व्यवाय क्षण। अब यहाँनिर के बताइयो? कहिले लौकिक सुखरूपी फल मात्र दिन सक्नेवाला घरहरूमा रमाउँदै, कस्तो? यहाँ एउटा कुरा त बडा गजबको छ, जहाँ पनि बाँदर जस्तो भनेको छ, आफ्नो घर सुखमा रमिरहने, स्त्री पुरुषमा मात्रै रमिरहने, मरेको थाहै नहुने, स्त्री पुत्रमा आसक्त भएर आफ्नो सम्पूर्ण समय ध्यान केमा रहन्छ? विषय भोगमा रहन्छ, मैथुनादि प्रक्रियामा रहन्छ, यसका बाहेक अरू केहीमा ध्यान रहँदैन। यत्तिकैलाई आफ्नो जीवनको सार्थकता सम्झन्छ। तब यहाँनिर विषय भोगमा रमाउने एक, दोस्रो मैथुनमा मात्रै रमाउने भएका कारणले यसलाई के भनियो? बाँदर झैँ, हैन? क्वचित द्रुमवद इहैका अर्थेषु, क्वचित कहिलेकाहीँ, द्रुमवद भन्नाले रुखहरू जस्तै, ऐहिकार्थेषु लौकिक सुख दिनेवाला, लौकिक फल मात्र दिन सक्नेवाला, गृहेषु घरमा, रंस्यन रंस्यन रमाउँदै गरेको, यथा बानर जसरी बानर रमाएको हुन्छ, कहाँ? सुतदार वत्सलो, आफ्ना सुत माने पुत्र, पुत्र पौत्रादिमा, दार स्त्री आदिमा आसक्त भएर, व्यवाय क्षण मैथुनोत्सव, मैथुन आदिमा नै, स्त्री पुरुषको सहवास आदिमा नै समय बिताएको हुन्छ। यो कस्तो? मात्र बाँदर प्रकृतिका कारणले, है त। यहाँनिर एकदम निम्न जीवन जिएको, निम्न जीवन यहाँ केलाई भनिएको? जहाँ आचरण छैन, जहाँ केही मर्यादाको ख्याल गरेको छैन, आफ्नो परिवारमा मात्रै मस्त रहेर सहवासादि क्रियाहरूलाई मात्रै सर्वोपरि ठानेर आचरणले हीन भएर बसेको हुन्छ। 33 नम्बर हेर्नुहोस्। एवमध्वन्य वरुन्धानो मृत्युगज भयात् तमसी गिरिकन्दर प्राये। यस प्रकार अब सुख दुख रूपी फलहरूलाई भोगिरहेको हुन्छ, रोग रूपी पहाडका गुफाहरूमा फसिरहेको हुन्छ। त यहाँ के भनियो? मृत्यु रूपी हात्तीदेखि सधैँ डराइरहने। मृत्युलाई कस्तो ठान्दछ? एकदम हात्ती जस्तो ठुलो। एवं अध्वनि अवरुन्धान, एवं यस प्रकार। अब यो जो मार्ग भयो सुखको मार्ग भयो, मोक्षको मार्ग भयो, होइन, यो मार्ग भयो दुःखको मार्ग। एवं अध्वनि, यो दुःखमय मार्गमा, यो कस्तो मार्गमा? यो प्रवृत्तिको मार्गमा, अवरुन्धान यसैमा अल्मलिएर, मृत्यु गज भयात, मृत्यु रूपी गज हात्तीका डरले कहीँ यसले मलाई मारिदिन्छ कि भनेर, तमसी अन्धकारमय गिरिकन्दर प्राय पहाडका गुफा आदिमा लुकिरहेको हुन्छ। तमसी भन्नाले रोग आदि अन्धकारमय युक्त भएर पहाडको गुफामा लुकिरहेको हुन्छ। यसैमा के भन्छ 34 नम्बर, क्वचित् शीतवाताद्यनेक दैविक भौतिकात्मीयानां दुःखानां प्रतिनिवारणे कल्पो दुरन्त विषय विषण्ण आस्ते। अब कहिले जाडी हुन्छ, हावाहुरी हुन्छ, अनेक प्रकारका त्रिविध तापहरू आएका हुन्छन्। तीनै प्रकारका त्रिविध ताप, तीनै प्रकारका दुःखहरूलाई हटाउन नसकेर ज्यादै दुखी भएको हुन्छ। अब दुःख आयो, दुःखलाई हटाउन सकेन भने दुखी हुन्छ। क्वचित कहिलेकाहीँ शीतवातादि अनेक दैविक भौतिक आत्मीयानां दुःखानां, शीत जाडो, हावा हुरी बतास, यस प्रकारका अनेक प्रकारका दैविक भौतिक आत्मीयानां, दैविक आधिदैविक, भौतिक आधिभौतिक, आत्मीयानाम आध्यात्मिकानाम, दुःखानाम दुःखहरूको प्रतिनिवारणे त्यसको निवारण गर्नमा, त्यसको प्रति सामना गर्नमा अकल्प असमर्थ भएको दुरन्त विषय विषण्ण आस्ते, अनेक प्रकारका पीडाहरूबाट दुरन्त विषय विषण्ण दुखी भएको आस्ते त्यस्तै रहिरहन्छ। क्वचिन्मिथो व्यवहरन् यत्किञ्चित् धनमुपयाति वित्तसाठ्येन। अघि आए जस्तै आइहाल्यो फेरि। जहाँ हामीले सुरु गरेका थियौँ लेनदेन गर्दा के गर्छ, कन्जुस्याइँ गर्छ, अर्काको धनलाई कसरी ठगौँ, बस यही लोभमा रहिरहन्छ। जहाँ पनि हेर्नुहोस् अहिले व्यक्तिले के सम्झेको हुन्छ भने अर्काको धनलाई कसरी ठगौँ। क्वचिन मिथो कहिले एक आपसमा व्यवहार गर्दा यत किञ्चित अलिकति भए पनि धनम उपयाति धनलाई प्राप्त गर्न चाहन्छ। कसरी? वित्त साठ्येन, हैन, शठता गरेर भए पनि, कन्जुस्याइँ गरेर भए पनि, ठगी गरेर भए पनि, वित्त साठ्येनका अर्थ भए अलिकति धन भए पनि म लिइहालौँ, ठगिहालौँ, प्राप्त गरिहालौँ, यस प्रकारको सम्झन्छ। 36 नम्बरलाई हेर्नुहोस्। क्वचित क्षीण धन शय्यासनासनाद्युपभोगविहीनो यावद प्रतिलब्ध मनोरथोपगतादाने वसितमतिस्ततस्ततो वमानादीनि जनादभिलभते। 36 नम्बर हो है। अब कहिले काहीँ धन नष्ट भयो, धन त जम्मा गर्यो तर नष्ट भयो, अब आफ्नो जीवन व्यवहार चलाउनै गाह्रो भयो। अब यस्ता बेलामा के सम्झन्छ भने कहीँबाट चोरेरै भए पनि म आफ्ना मनका कामनाहरूलाई पुरा गर्दछु अनि जसको हो त्यसबाट तिरस्कार प्राप्त गर्दछु। आखिर जसको सम्पत्ति हो उसले सजिलै दिन्छ र चोर्न खोज्छ त मालिकबाट तिरस्कार प्राप्त गर्दछ, अपमान प्राप्त गर्दछ। क्वचित क्षीण धन, कहीँ क्षीण धन, धन क्षीण भएमा, नष्ट भएमा, सम्पत्ति नष्ट भएमा, शय्या, शय्या पुनः सुत्नेवाला स्थान, आसन बस्ने स्थान, असन भोजन गर्नेवाला वस्तु, असन असन आदि उपभोगविहीन अनेक प्रकारका यी उपभोग्य वस्तुहरूको अभाव भएपछि, विहीन त्यसले रहित भएपछि, यावत जब अप्रतिलब्ध मनोरथ आफ्ना चाहनाहरू पुरा भएनन्, चाहनाका अनुसारले अप्रतिलब्ध ती हुन सकेनन्, अवगतादाने अब त्यो के गर्न उसले चाहिँ यदि यो प्राप्त भएन भने अब कहीँबाट चोरी गर्नु पर्यो कि अवशितमति यस प्रकारको छुचोमतीलाई गर्दछ, निश्चय गर्दछ।
ततस्ततो अवमानादि, अनि जहाँ जहाँ जान्छ कहीँबाट चोरी गर्न खोज्छ त्यहाँका मानिसहरूबाट जनात अभिलभते अवमानादिनी, त्यहाँबाट अपमान आदि तिरस्कार आदि प्राप्त गर्दछ। त यस प्रकारको व्यवहारमा रुमलिरहेको हुन्छ, रात दिन फसिरहेको हुन्छ। यो जीव विभिन्न प्रकृतिमा रहेर यस प्रकारले संसारका तिरस्कारहरूलाई प्राप्त गर्दछ। मनका इच्छा हुन्छन् धेरै धन प्राप्त गरौँ, धेरै रहौँ, आफ्ना मस्ती गरौँ। अब जब प्राप्त हुँदैन, प्राप्त गर्न अनेक प्रकारका तिकडम भन्छ नि हामीले, तिकडम अपनाउँछ। यो चोरी आदिलाई गरेर त्यसलाई प्राप्त गरौँ कि भन्नेवाला भाव राख्दछ, तर त्यहाँ पनि अपमानै प्राप्त गर्दछ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।